चन्द्रागिरि नगरपालिका वडा नम्बर 15 ढुङ्गेअड्डामा आज एक ऐतिहासिक कदम चालिएको छ, जहाँ फोहोर फाल्ने स्थान अब अत्याधुनिक सार्वजनिक शौचालयका रूपमा रूपान्तरण भएको छ। 2082 साउन 28 गते मेयर घनश्याम गिरीले वातावरण मैत्री, महिला मैत्री र प्रविधियुक्त सार्वजनिक शौचालयको उद्घाटन गर्नुभयो। एरोसान सस्टेनेबल स्यानिटेसनसँगको सहकार्यमा बनेको यो शौचालय नगरको पहिलो अत्याधुनिक नमुना हो। उक्त अत्याधुनिक शौचालयमा अपाङ्गता भएका व्यक्तिका लागि विशेष पहुँच, बालबालिका र ज्येष्ठ नागरिक मैत्री सुविधा छ। उक्त अत्याधुनिक शौचालयमा स्वचालित फ्लस, बत्ती, साबुन र धारा जडान गरिएको छ। 428 वर्ग फिटमा निर्माण गरिएको यो शौचालयमा 8 घनमिटरको बायोग्यास प्लान्ट र 500 वर्ग फिट क्षेत्रफलबाट आकाशे पानी सङ्कलन गरी जमिन पुनः भरण गरिएको छ। हरियाली पार्क र प्रहरी बिटको योजना पनि अघि बढाइएको छ। एरोसान सस्टेनेबल स्यानिटेसनका कार्यक्रम अधिकृत अर्चना श्रेष्ठ के भन्नुहुन्छ?
युज गरिसकेपछि चाहिँ यो चाहिँ अटो फ्लस हुन्छ, ताकि युजरलाई पनि प्रयोग गर्न सजिलो, प्रयोगकर्ताको लागि पनि, र सरसफाइ गर्ने जुन दिदीबहिनी बस्नुहुन्छ उहाँहरूले पनि प्रत्येक पल्ट गर्न आउन नभ्याउनु भएको बेलामा अटो फ्लस हुने गर्दछ यो। र यसमा चाहिँ हामीले डस्टबिन, पानीको लागि जगहरू सबै अभाइलेबल रहेको छ। र यसै गरी यता चाहिँ हाम्रो युरिनल रहेको छ। यो युरिनल पनि सबै सेन्सर बेस नै रहेको छ। युज गरिसकेपछि चाहिँ अटो फ्लसिङ सिस्टम रहेको छ। र यो चारवटामा चाहिँ एउटा चाहिँ अलिकति हामीले भिन्न तरिकाले राखेको छौँ। सामान त त्यही नै हो, तर पोजिसनमा चाहिँ अलिकति डिफ्रेन्ट छ। त्यसमा चाहिँ सानो।
यस विषयमा यस नगरपालिकाका मेयर घनश्याम गिरीज्यू के भन्नुहुन्छ सुनौ।
सस्टेनेबल स्यानिटेसनको वित्तीय आर्थिक वित्तीय सहयोग र चन्द्रागिरि नगरपालिका वार्ड नम्बर 15 को सहजीकरण र नगरपालिकाको सहकार्यमा यो करिब 1 करोडको लागतमा यो स्मार्ट शौचालय हामीले यहाँ भर्खरै निर्माण सम्पन्न गरेका छौँ। र नगरपालिकालाई आधुनिक सहरको व्यवस्थापन गर्ने प्रारम्भिक चरणका यी अभियानहरूमा यो सस्टेनेबल जुन यो हाम्रो अवस्थाको रूपमा स्मार्ट शौचालय जुन निर्माण भएको छ, यसले अवश्य पनि नगरवासी र सम्पूर्ण यो यात्रा यहाँ यो बाटो भएर यात्रा गर्ने सम्पूर्ण यात्रुहरूलाई यसले सहजीकरण गर्छ भन्ने हाम्रो अपेक्षा छ। र चन्द्रागिरि नगरपालिकाले यसरी यो एरोसान सस्टेनेबल स्यानिटेसनको तर्फबाट जुन यो कार्य भएको छ, यसको म नगरपालिकाबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा अरू थप दुई तिनवटा थप निर्माण गर्ने जुन हाम्रो अर्को कार्यक्रम छ, त्यो कार्यक्रम पनि उहाँहरूको वित्तीय सहयोग सहितको सम्पूर्ण व्यवस्थापन कार्य उहाँहरूबाट हुनेछ भन्ने मलाई लाग्छ। र आज यहाँ स्थापना भएको यो शौचालयमा चाहिँ सम्पूर्ण वित्तीय सहयोग लगभग करिब 1 करोडको लागतमा निर्माण भएको छ र यसमा बायोग्यासबाट सम्पूर्ण यहाँ व्यवस्थापन हुनेछ र अरू थप सेवा पनि प्रदान हुनेछ। र यस्तो किसिमको स्मार्ट टोयलेट नगरपालिकामा यो पहिलो शौचालय हो र यस्तो शौचालय हामी अरू थप ठाउँ पनि निर्माण गर्ने कुराहरू गर्न लागिरहेका छौँ। र यो सञ्चालन गर्नको लागि वित्तीय सहयोग र अन्य व्यवस्थापन सम्पूर्ण यो एरोसान स्यानिटेसन योबाट नै हुनेछ, सस्टेनेबल स्यानिटेसनबाटै हुनेछ। र नगरपालिकाले यसमा आवश्यक सहजीकरण र अरू व्यवस्थापनीय कार्यक्रमहरूमा नगरपालिकाले पनि सहजीकरण गर्छ। यस्तो कार्यक्रममा सहजीकरण गर्नुभएकोमा नगरपालिकाको वार्ड नम्बर 15 का वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरू र एरोसान सस्टेनेबल स्यानिटेसनलाई नगरपालिकाबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस किसिमको सहकार्य निरन्तर रूपमा भइरहने भन्ने अपेक्षा व्यक्त गर्छु। धन्यवाद।
चन्द्रागिरीको यो नमुना सार्वजनिक शौचालय केवल सुविधा होइन, यो नगरको समृद्धि र जनताको सम्मानको प्रतीक हो। सफा चन्द्रागिरी, समृद्ध चन्द्रागिरी।